सुन्दर, समृद्ध र विकसित उमाकुण्डको आधार कृषि, पर्यटन, जलस्रोत र सम्पन्न पूर्वाधार। नमस्कार, रामेछापको उमाकुण्ड गाउँपालिकाको सम्पूर्ण गतिविधि समेटिएको रेडियो कार्यक्रम हाम्रो उमाकुण्डमा हार्दिक स्वागत छ। म नवराज श्रेष्ठ। रामेछाप जिल्लाको उमाकुण्ड गाउँपालिकासँगको सहकार्यमा युनिभिजन मिडिया ग्रुप प्रालीले तयार गरेको रेडियो कार्यक्रम हाम्रो उमाकुण्ड हरेक मंगलबार साँझ 6:30 देखि 7 बजेसम्म प्रसारण हुँदै आएको छ। यो कार्यक्रम रामेछापबाट प्रसारित पाँचवटा रेडियोहरू रेडियो इनर्जी, हजुरको रेडियो, रेडियो तिफदी, रामेछाप रेडियो र झंकार एफएम मार्फत एकैसाथ सुन्न सकिन्छ। सातवटा वडाहरू रहेको रामेछापको उमाकुण्ड गाउँपालिकाले भौतिक र सामाजिक विकासमा उल्लेखनीय प्रगति गरेको छ। सुशासन, पारदर्शिता, नागरिक सहभागिता र समावेशितालाई प्राथमिकता दिँदै गाउँपालिकाले पूर्वाधार, शिक्षा, स्वास्थ्य र अन्य विकासात्मक कामलाई गतिशील बनाएको छ। जनताको सक्रिय सहभागिता र उत्तरदायी नेतृत्व मार्फत उमाकुण्डले समावेशी र दिगो विकासतर्फ फड्को मारिरहेको छ। नागरिकलाई गाउँपालिकाका सबै गतिविधिबारे जानकारी गराउने उद्देश्यले उमाकुण्ड गाउँपालिकाको सहयोगमा रेडियो कार्यक्रम हाम्रो उमाकुण्ड प्रसारणमा ल्याइएको हो। यस कार्यक्रम मार्फत जनतासँग प्रत्यक्ष सूचना पुर्याउँदै पारदर्शी, जवाबदेही र नागरिक गाउँपालिका बीचको आपसी सम्बन्ध अझ मजबुत बनाउने उद्देश्य लिएको छ। कार्यक्रम हाम्रो उमाकुण्डको आज 19औं अङ्क हो। आजको कार्यक्रममा उमाकुण्ड गाउँपालिकामा एक हप्ताभित्र सञ्चालन भएका विभिन्न कार्यक्रमहरू समेटिएको गाउँपालिकाको गतिविधि र कार्यक्रमको अन्त्यमा रामेछापको उमाकुण्ड गाउँपालिकामा खेलकुद विकासका लागि कस्ता योजनाहरू बनाइएका छन्, खेलकुद क्षेत्रका लागि कति बजेट विनियोजन गरिएको छ र प्राथमिकता कसरी निर्धारण गरिएको छ, खेल मैदान, कभर हल तथा अन्य खेलकुद पूर्वाधारको वर्तमान अवस्था कस्तो छ, विद्यालय स्तरमा खेलकुद गतिविधि विस्तार गर्न खेलकुद विकास समितिको भूमिका कस्तो छ लगायतका बारेमा उमाकुण्ड गाउँपालिका खेलकुद विकास समितिका अध्यक्ष सुदीप सुनवारसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला। श्रोता, रामेछापको हिमाली क्षेत्रमा अवस्थित उमाकुण्ड गाउँपालिका सातवटा वडाहरूमा फैलिएको छ। शिक्षा, स्वास्थ्य, पूर्वाधार, कृषि, पर्यटन र खेलकुद जस्ता क्षेत्रको दिगो विकासका लागि यो गाउँपालिका स्पष्ट दीर्घकालीन दृष्टिकोणसहित अघि बढिरहेको छ। स्थानीय आवश्यकताको पहिचान गर्दै योजनाहरू निर्माण गर्ने र त्यसलाई प्रभावकारी कार्यान्वयनमा जोड दिने क्रममा गाउँपालिका निरन्तर सक्रिय रहेको छ। कार्यक्रम हाम्रो उमाकुण्डमा अब सुनौ गाउँपालिकाको गतिविधि। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा सहकर्मी शङ्कर बरुवाल।
उमाकुण्ड गाउँपालिकाको गाउँसभाको 19औं अधिवेशन आह्वान गरिएको छ। गाउँपालिकाका अध्यक्ष शेरबहादुर सुनवारले बागमती प्रदेशको गाउँ नगर जिल्ला सभा सञ्चालन कार्यविधि सम्बन्धी ऐन 2075 को दफा 3 को उपदफा 7 बमोजिम गाउँसभाको 19औं अधिवेशनको पहिलो बैठक बोलाउनु भएको हो। उक्त अधिवेशनको पहिलो बैठक 2082 पौष 9 गते आइतबार दिउँसो 1 बजे गाउँसभाको सभा हलमा सञ्चालन हुने प्रमुख प्रशासकीय अधिकृत धनेन्द्र भुजेलले जानकारी गराउनुभयो। गाउँसभाको सबै सदस्यहरूलाई निर्धारित मिति, समय र स्थानमा अनिवार्य उपस्थितिका लागि सूचना मार्फत गाउँपालिकाले अनुरोध गरेको छ। यो बैठकमा गाउँपालिकाको नीति, कार्यक्रम तथा समसामयिक विषयमा छलफल हुने गाउँपालिकाले जनाएको छ। रामेछापको उमाकुण्ड गाउँपालिका 4 पृथ्वीमा रहेको चण्डेश्वरी माध्यमिक विद्यालयको आयोजनामा वडा स्तरीय आधारभूत तह कक्षा 1 देखि 5 सम्म तथा अन्तर्सदनात्मक विज्ञान तथा गणित प्रदर्शनी कार्यक्रम सम्पन्न भएको छ। ज्ञान, सृजनशीलता र प्रयोगात्मक क्षमताको उजागर गर्ने उद्देश्यसहित आयोजित प्रदर्शनीमा वडाभित्रका 7वटा आधारभूत विद्यालय तथा चण्डेश्वरी माध्यमिक विद्यालयका 4वटा सदनको सक्रिय सहभागिता रहेको थियो। गत शुक्रबार भएको प्रदर्शनीमा देवीश्वरी आधारभूत विद्यालय बलाखेले उत्कृष्ट प्रस्तुति दिँदै प्रथम स्थान हासिल गरेको छ। कालिका आधारभूत विद्यालय दोस्रो तथा चण्डेश्वरी माध्यमिक विद्यालय पृथ्वी तेस्रो स्थान हुन सफल भएको छ। एरावती प्रगतिशील र मैदानी आधारभूत विद्यालयले पनि उल्लेखनीय सहभागिता जनाएका थिए। त्यसै अन्तर्गत सदनात्मक प्रतिस्पर्धामा चण्डेश्वरी माविकै सुनकोशी सदन प्रथम, तामाकोशी सदन द्वितीय र लिखु सदन तेस्रो हुन सफल भएका छन्। विजेता विद्यालय तथा सदनलाई नगद पुरस्कार र प्रमाणपत्र प्रदान गरिएको छ। प्रदर्शनीमा सहभागी विद्यार्थीहरूले ऊर्जा उत्पादन, वातावरणीय सन्तुलन, प्राकृतिक स्रोतको उपयोग, गणितीय अवधारणाको सरल प्रस्तुति तथा वैज्ञानिक यन्त्रको नमुना प्रयोग सम्बन्धी स्थानीय सामग्रीमा आधारित मोडल प्रस्तुत गरेका थिए। बालसुलभ तर नवप्रगतिशील यस्ता प्रस्तुतिकरणले उपस्थित अभिभावक, शिक्षक तथा अतिथिहरूलाई निकै प्रभावित बनाएको थियो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं वडा नम्बर 4 का वडा अध्यक्ष मानबहादुर सुनारको अध्यक्षतामा सम्पन्न कार्यक्रममा शिक्षा, युवा तथा खेलकुद शाखाका शिक्षा अधिकृत नवा शेर्पा, विद्यालयका प्रधानाध्यापक, शिक्षक, अभिभावक तथा स्थानीय सरकारवालाहरूको उल्लेखनीय उपस्थिति रहेको थियो।
श्रोता, खेलकुद केवल मनोरञ्जनको साधन मात्र होइन, यो युवालाई अनुशासन, नेतृत्व र स्वस्थ जीवनशैलीतर्फ डोर्याउने महत्त्वपूर्ण आधार पनि हो। यही मान्यतालाई आत्मसात गर्दै रामेछापको उमाकुण्ड गाउँपालिकाले चालु आर्थिक वर्ष 2082-83 मा खेलकुद क्षेत्रको विकासलाई प्राथमिकतामा राखेर विभिन्न योजना तथा कार्यक्रमहरू निर्माण गरी अघि सारेको छ। गाउँपालिकामा खेलकुद गतिविधि विस्तार गर्ने उद्देश्यले वार्षिक बजेट विनियोजनदेखि खेल मैदान, पूर्वाधार निर्माण, विद्यालय स्तरका खेलकुद कार्यक्रम र स्थानीय प्रतियोगिता आयोजना गर्ने कामहरू गरिँदै आएका छन्। ती योजना तथा कार्यक्रमहरू प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि गाउँपालिका खेलकुद विकास समिति लगायत सरकारवाला निकाय सक्रिय रूपमा लागि परेका छन्। कार्यक्रम हाम्रो उमाकुण्डको अन्त्यमा अब सुनौ रामेछापको उमाकुण्ड गाउँपालिकामा खेलकुद विकासका लागि कस्ता योजनाहरू बनाइएका छन्, खेलकुद क्षेत्रका लागि कति बजेट छुट्याइएको छ र प्राथमिकता कसरी निर्धारण गरिएको छ, खेल मैदान, कबड हल तथा अन्य खेलकुद पूर्वाधारको वर्तमान अवस्था कस्तो छ, विद्यालय स्तरमा खेलकुद गतिविधि विस्तार गर्न खेलकुद विकास समितिको भूमिका कस्तो छ लगायतका बारेमा उमाकुण्ड गाउँपालिका खेलकुद विकास समितिका अध्यक्ष सुदीप सुनवारसँग गरिएको यो कुराकानी।
हाम्रो चाहिँ सर यो आर्थिक वर्षमा चाहिँ हाम्रो यो खेलकुद गतिविधिको निम्ति चाहिँ करिब 1 करोड 14 लाख चाहिँ विनियोजन भएको थियो यो आर्थिक वर्षमा।
हजुर।
र यो विनियोजित बजेट मार्फत चाहिँ केही कार्यक्रमहरू चाहिँ भइसकेका छन् र अधिकतम कार्यक्रमहरू चाहिँ बाँकी नै छ र कुनै कार्यक्रमहरू चाहिँ अहिले तात्काल त्यो कार्यान्वयन हुने चाहिँ तर्खरमा छ सर। र हामीले चाहिँ यो जति पनि अब खेलकुद गतिविधिको निम्ति पालिकाबाट विनियोजन गरेको बजेटहरूलाई चाहिँ अब विगतका कमी कमजोरीलाई चाहिँ सुधार गर्दै र यसलाई अझ परिणाममुखी गर्नका निम्ति कार्यक्रमलाई परिमार्जन गर्दै ल्याएका छौँ।
एउटा यो राष्ट्रपति रनिङ सिल भर्खरै यहाँहरूले सम्पन्न गर्नुभएको छ पालिका स्तरमा। विशेष गरी यो राष्ट्रपति रनिङ सिल एउटा खेलाडी अथवा पालिकाकै लागि अथवा सबैका लागि, यहाँहरू सबैका लागि एउटा उत्सव पनि हो होइन, एउटा ठुलो चाड जस्तो पनि हो, जसले विभिन्न खेलकुद गतिविधिलाई चलायमान बनाउँछ।
हजुर हजुर हजुर
विद्यालयको पर्फर्मेन्सको कुराहरू, विद्यार्थीको पर्फर्मेन्सको कुराहरू, त्यहीँबाट पर्फर्मेन्स गरे अनुसार जिल्ला स्तर, प्रदेश स्तर र राष्ट्रिय स्तरसम्म पनि विद्यार्थीहरू त्यहाँबाट अवसर पाउने एउटा माध्यम हुनसक्छ। यो समग्रतामा यो प्रतियोगिता यसपालि कस्तो रह्यो सर? यसको व्यवस्थापनका कुराहरू, सबै कुराहरूलाई जोड्दाखेरि कस्तो रह्यो, यसबारे पनि जानकारी गराइदिनुहोस् न।
हजुर, यो हामी अस्ति मङ्सिर 16, 17, 15, 16, 17 3 दिन चाहिँ हामीले छैटौँ पालिका स्तरीय राष्ट्रपति रनिङ सिल प्रतियोगिता चाहिँ उमाकुण्ड 3 मा कुम्भुकास्थलीमा हामीले सम्पन्न गर्ने सर। र त्यसमा चाहिँ नि अब हामी विगतको चाहिँ राष्ट्रपति संस्करणका चाहिँ राष्ट्रपति कार्यक्रम प्रतियोगिताभन्दा यसपटक त्यसलाई परिमार्जन गर्दै व्यवस्थापन पक्षमा पालिकाले एउटा चाहिँ नि आवश्यक अनुसारको बजेट विनियोजन गरिदिनु भएको थियो रु 20 लाख र त्यो मुताबिक चाहिँ हामीले कार्यक्रम तयारी गरेका थियौँ।
हजुर।
र यसपटकको राष्ट्रपति रनिङ सिल प्रतियोगिता चाहिँ निकै भव्य र सभ्य तवरले सुसम्पन्न गऱ्यौँ हामीले। उमाकुण्ड गाउँपालिकाको अध्यक्ष आदरणीय शेरबहादुर सुनारज्यूको अध्यक्षता प्रमुख आतिथ्यमा अन्य अतिथिहरूलाई हामी निमन्त्रणा गरेका थियौँ र उहाँको प्रमुख आतिथ्यमा नै त्यो कार्यक्रम चाहिँ सम्पन्न गऱ्यौँ। र सहभागितालाई हेर्दाखेरि विगतको संस्करणहरूमा जति पनि यो अब हाम्रो पालिकामा चाहिँ विभिन्न यो विद्यालयहरूमा चाहिँ विद्यार्थीहरूको पनि सङ्ख्या घट्दो क्रमले गर्दाखेरि पनि होला, अब यसपटक चाहिँ विगतको भन्दा अलिक केही न केही थोरै विद्यार्थी खेलाडी विद्यार्थीहरूको पनि सहभागिता अलिक थोरै भयो। र भन्नैपर्छ विगतको जति चाहिँ प्रतिस्पर्धात्मक खेल थियो यसपटक अलि हामीले जुन एउटा परिकल्पना गरेका थियौँ त्यो हामीले परिकल्पना गरे बमोजिमको चाहिँ यसपालि अलिक प्रतिस्पर्धा हामीले पाएनौँ। यसलाई निश्चित रूपमा आगामी दिनमा कसरी सुधार गर्ने भन्ने चाहिँ अब विभिन्न सरकारवालाज्यूहरूसँग सरसल्लाह गरेर यसलाई अझ कसरी व्यवस्थित गर्ने र यसलाई परिणाममुखी बनाउने भन्ने कुरा चाहिँ हामी सल्लाह लिएर चाहिँ आगामी दिनमा अगाडि बढ्ने सोच गरेका छौँ सर।
हजुर सर, अब जस्तो गत वर्ष जिल्ला स्तरमा यहाँहरू दोस्रो हुन सफल हुनुभयो र यो वर्षमा साँच्चै यहाँहरूलाई चाहिँ अब यो जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिलको चाहिँ उपाधि उचाल्ने दावेदार पालिकाको रूपमा पनि हेरिएको छ।
हजुर
त्यही अनुसार अन्य पालिकाले पनि तयारी गरिराखेको अवस्था छ। यो बिचमा फेरिले अब यहाँको भनाइअनुसार त गत वर्षभन्दा हाम्रो यसपालि पालिका स्तरमै कमजोर देखियो भन्ने कुरा यहाँले गर्नुभयो।
हजुर,
यसको मतलब अब पालिका जिल्ला स्तरको तयारी पनि त्यही अनुसारको कमजोर हुन्छ अथवा यहाँहरू पर्फर्मेन्स के छ यो तयारी सर?
होइन, हजुर हजुरको यो चाहिँ हाम्रो पालिकाको चाहिँ अब हामी करिबन चाहिँ 13औं संस्करण होला हाम्रो जिल्लाको, रामेछाप जिल्लाको, तर हामी दशौँदेखि मात्रै चाहिँ सहभागी जनाएका हौँ। त्यो दशौँ संस्करणको जिल्ला राष्ट्रपति प्रतियोगितामा मात्रै सहभागी हुँदै आएको एउटा परिणामलाई हेर्दा त हामी एकैचोटि 3 वर्षको अवधिमै धेरै छलाङ मारेको भन्ने महसुस गरेका छौँ हामीले चाहिँ होइन।
एक्ज्याक्टली।
र यसपटक पनि अब त्यसको लागि छुट्टै बजेट चाहिँ विनियोजन भएको छ गाउँपालिकाको कार्यालयबाट, र त्यो बजेटको आकार बमोजिम यसपालि पनि हामीले विगतको जस्तै अब जति पनि अस्ति स्थानीय राष्ट्रपति रनिङ प्रतियोगितामा भएका खेलाडीहरूमा चाहिँ भएका कमी कमजोरीलाई सुधार गर्ने गरी हामीले एउटा चाहिँ राष्ट्रिय स्तरको वैधानिक चाहिँ प्राप्त गरेका कोचहरू मार्फत अब विधागत खेलको विधागत कोचहरूलाई हामीले उपस्थित गराएर हामीले प्रत्येक साल चाहिँ एक हप्ता हामीले प्रशिक्षण, बन्द प्रशिक्षण गर्थ्यौँ। यसपटक सम्भवतः भएसम्म त्यसलाई बढाएर, समय अवधि बढाएर भए पनि हामी विद्यार्थीहरूलाई एउटा त पढाइ पनि उसलाई निरन्तरता दिलाउनु छ, पढाइ पनि अब नबिग्रोस् भन्ने किसिमले उसलाई एउटा पठन, शैक्षिक पठन पाठन पनि व्यवस्था मिलाउने र अर्को चाहिँ प्रशिक्षण, बन्द प्रशिक्षणमा पनि हामीले राष्ट्रिय स्तरको राम्रो विधागत खेलका कोचहरू ल्याएर चाहिँ हामीले प्रशिक्षण गर्दाखेरि विगतको जस्तै हामी अब जस उत्कृष्ट प्रतिस्पर्धा नै दिने चाहिँ हामीले योजना चाहिँ बनाएको छौँ सर।
हजुर, अब यो जिल्ला स्तरको हुने प्रतियोगिता, प्रदेश स्तर, त्यस्तै गरी अब अन्य क्षेत्रमा हुने प्रतियोगिताहरूमा चाहिँ विशेष गरी उमाकुण्ड गाउँपालिकाका खेलाडीहरू छनौटमा कतिको पर्ने गरेका छन् र धेरैभन्दा धेरै खेलाडीहरूलाई सहभागिताका लागि यहाँहरूले जुन खेलकुद विकास समितिले के कस्ता तयारीहरू, त्यस्ता कार्यक्रमहरू सञ्चालन गरेको छ सर, यसबारे पनि भनिदिनुहोस् न।
हाम्रो यो जति पनि अब लास्ट इयर चाहिँ अलि धेरै विद्यार्थीहरू चाहिँ प्रदेशमा छनौट भएका थिए हाम्रो पालिकाबाट चाहिँ, र केन्द्रसम्म पनि पुगे केही 4जना, मेबी मलाई याद भएसम्म 4जना विद्यार्थी चाहिँ हाम्रो पालिकाकै हुनुहुन्थ्यो।
हजुर।
केन्द्रीय राष्ट्रपति रणनीतिक प्रतियोगिता पनि सहभागी हुनुभयो र प्रदेशमा करिबन 20जना विद्यार्थीहरू सहभागी हुनुभएको थियो। यो सङ्ख्यालाई हेर्दा चाहिँ अब प्रत्येक वर्ष एकदमै अब धेरै गुणात्मक रूपमा चाहिँ बढ्दै गइराखेको छ विद्यार्थीको सहभागिता, खेलमा चाहिँ विकास प्रगति चाहिँ भएको हामीले देखेका छौँ होइन। अनि त्यस कारणले गर्दाखेरि अब यो जिल्लाको खेलकुद विकास समितिको कार्यालयबाट जसरी अब खेलाडीहरू छनौट गरिन्छ, त्यो खेलाडी छनौट गर्ने क्रममा विधागत खेलाडीहरूलाई जुन जुन खेलको विधा अनुसारको खेलाडी अलि निष्पक्ष ढङ्गले छनौट गर्नु पर्थ्यो, केही न केही कति कुराहरूमा अझ पनि ध्यान दिनुपर्ने हो कि भन्ने हाम्रो बुझाइ हो सर होइन। अब खेलकुद विकास समितिको जो चाहिँ अध्यक्ष सीताराम कार्कीजी हुनुहुन्छ, उहाँको नेतृत्वमा कार्यालय प्रमुख लगायतको उहाँको टिमले विगतलाई त्यसलाई चाहिँ फेरि सुधार गर्दै यो पटक चाहिँ अलि निष्पक्ष ढङ्गले एउटा चाहिँ जो प्रतिभावान छ खेलाडीलाई त्यसको चाहिँ अब न्याय हुने तरिकाले निष्पक्ष ढङ्गले छनौट गर्नुहुन्छ होला भन्ने नै लागेको छ। र अर्को कुरा चाहिँ जति पनि स्थानीय उमाकुण्ड गाउँपालिकाले गरेको लगानी बमोजिम अब राष्ट्रपति रणनीति प्रतियोगितामा सहभागी हुने खेलाडीहरूको चाहिँ उनीहरूको प्रतिस्पर्धालाई लिएर उनीहरूको जुन प्राप्त गरेको जुन रिजल्ट छ त्योबाट चाहिँ हामी चाहिँ सन्तुष्टै छौँ र उत्सुक पनि छौँ सर।
हजुर, अब यही अब पौषको तपाईँको 9 देखि 12 गतेसम्म यो धादिङमा चाहिँ अब जिल्ला भलिबल सङ्घको आयोजनामा चाहिँ यो मनोज स्मृति कप 2082 यो बागमती प्रदेश स्तरीय महिला भलिबल प्रतियोगिता आयोजना हुँदैछ।
हजुर
यसको लागि पनि जिल्लाभरबाट नै रामेछाप जिल्ला भलिबल सङ्घले त खेलाडीहरू छनौट गर्ने हो। यो छनौट प्रक्रियामा हाम्रो पालिकाका खेलाडीहरू परे परेनन्, यसबारे पनि भनिदिनुहोस् न सर।
हजुर, अब हाम्रो मैले नेम लिस्ट हेर्दाखेरि जिल्ला भलिबल सङ्घबाट चाहिँ नै जति त्यो सूचना उहाँले आउट गर्नुभएको रहेछ थियो, उहाँहरूको त्यो सूचनालाई हेर्दाखेरि चाहिँ अब जानकारी नै गराउनु भयो त्यहाँ चाहिँ महासचिवज्यूले भलिबल सङ्घको।
हजुर।
अब त्यहाँ जम्माजम्मी कति 10 जना होला सायद खेलाडीको सङ्ख्या, त्यसमा 7 जना बहिनीहरू चाहिँ उमाकुण्ड गाउँपालिकाबाटै सहभागी हुनुभएको रहेछ। अब जिल्ला भलिबल सङ्घले गरेको छनौट हो, त्यसमा त अब हामी त खुसी मानेका छौँ, हाम्रो बहिनीहरू धेरै खेलाडी बहिनीहरू सहभागी हुन पाउनु भएछ। अब 9-10 जनामा अब 7 जना त्यति धेरै अधिकतम बहिनीहरू चाहिँ छनौटमा उहाँहरूले राख्नु भएको रहेछ। त्यसको लागि चाहिँ हामी एकदम खुसी नै मान्नुपर्छ, हामी खुसी छौँ उमाकुण्ड गाउँपालिका खेलकुद विकास समिति चाहिँ सर।
हजुर सर, अब जस्तो हामीले राष्ट्रपति रनिङ सिलको कुराकानी गऱ्यौँ, अलिकति हामीले चाहिँ यो जुन जिल्ला स्तर त्यस्तै गरी प्रदेश स्तरका कुरा पनि हामीले अलिकति गऱ्यौँ। अब बाँकी रहेका यो बाहेक खेलकुद गतिविधिहरू चाहिँ के कस्तो रहेको छ, यहाँको जुन समितिले सञ्चालन गर्ने र यहाँहरूको तयारी कस्तो छ, यसबारे पनि भनिदिनुहोस् न सर।
अब हामी उमाकुण्ड खेलकुद विकास समितिबाट चाहिँ अब कार्यान्वयनको चरणमा बाँकी रहेका खेल कार्यक्रमहरू चाहिँ हामी अब फुटबल प्रतियोगिता, भलिबल प्रतियोगिता पनि बाँकी छ सर होइन। र यसमा चाहिँ अब म्याराथन एउटा प्रतियोगिता त्यो पनि हामीले यो पहिलो संस्करण हामीले गर्नेछौँ। यो चाहिँ एउटा पालिकाको सातैवटा वडालाई चाहिँ कनेक्ट हुने तरिकाले जोड्ने किसिमले चाहिँ अब वडा नम्बर 7 देखि 1 सम्म त्यो सबै भूभाग छुने तरिकाले चाहिँ म्याराथनको पनि दौड प्रतियोगिता हामीले गर्नेवाला छौँ। र अर्को चाहिँ क्रिकेट पनि एउटा युपिएल भन्ने एउटा चाहिँ अहिले जति एनपिएलको एउटा क्रेज, एउटा चाहिँ फ्रेन्चाइज लिगको जति एउटा माहौल चाहिँ तातिँदै गएको छ, त्यसलाई हेर्दै हाम्रो स्थानीय स्तरमा पनि एउटा नयाँ आयाम थपिन्छ कि भनेर एउटा युपिएलको अवधारणा पनि हामीले ल्याएका छौँ। एउटा उमाकुण्ड प्रिमियर लिग जस्तो चाहिँ त्यसलाई त्यो मोडलमा हामीले सुरुवात गर्ने एउटा संस्करण, पहिलो संस्करण हामी सुरुवात गरौँ भन्ने त्यो पक्षमा पनि छौँ र यो क्रिकेट पनि खेलाउने हामी छौँ, यो प्रतियोगिता पनि बाँकी छ।
हजुर
र अर्को चाहिँ प्रत्येक विद्यालयको खेलकुद शिक्षक लगायतका वडा स्तरका खेलकुद विकास समितिका संयोजकहरू सहभागी हुने तरिकाले आधारभूत शिक्षा दिने तरिकाले खेल प्रशिक्षण कार्यक्रम पनि, विभिन्न खेलहरूको प्रशिक्षण कार्यक्रम पनि हामीले राख्ने भएका छौँ। र त्यो सँगसँगै पनि जति यो राष्ट्रपति रनिङ प्रतियोगितामा जिल्ला स्तरमा स्वर्ण पदक र रजत पदक, काँस्य पदक प्राप्त गर्ने विद्यार्थीहरूलाई पनि उमाकुण्ड गाउँपालिकाको कार्यालयले चाहिँ नगद रु 5,000, 3,000, 2,000 को नगद त्यति चाहिँ अब मेडल जुन किसिमको चाहिँ स्वर्ण, रजत, काँस्य जसरी प्राप्त गरेछ त्यही अनुसारको नगद पनि दिएर चाहिँ खेलाडी सम्मान गर्ने र त्यो सँगसँगै अन्तर्राष्ट्रिय स्तरमा चाहिँ ख्याति प्राप्त भएका चाहिँ जो खेलाडी छन् यो पालिकाभित्रका उहाँहरूलाई पनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भनौँ उहाँहरूलाई पनि सम्मान गर्ने कार्यक्रम रहेको छ। करिब करिब यति नै हो कार्यक्रमहरू खेलकुद विकास समितिको यो आर्थिक वर्षमा हुन बाँकी छ सर।
हजुर। अब जस्तो हाम्रो पालिका त विशेष गरी हिमाली पालिका होइन, अब रामेछाप जिल्लाको चाहिँ सबैभन्दा चाहिँ भूगोलको हिसाबमा चाहिँ अलिकति जटिल पालिकाका रूपमा पनि पहिचान छ।
हजुर
अब यहाँले भन्नुभयो एकदमै राम्रो प्लानिङ यहाँहरूको योजना छ, जस्तो युपिएल भन्नुभयो होइन, उमाकुण्ड प्रिमियर लिग क्रिकेटको पनि यहाँले तयारी गर्नुभएको छ।
हजुर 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 हजुर
पछिल्लो समय क्रिकेटबाट नै मुलुकलाई चाहिँ संसार चिनाइराखेको अवस्था छ। त्यसैले यो क्रिकेट खेल देखेर नै पनि धेरै खेलाडीहरू जो निराश भइसकेको अवस्था थिए फेरि खेलप्रति उहाँहरू लागिराखेको अवस्था पनि छ।
हजुर
यो योजना गर्नुभएको छ। तर तपाईँलाई मैले के सोध्न चाहेँ भने विशेष गरी खेल मैदानका कुराहरू हुन्छ, कभर्ड हलका कुराहरू पनि हुन्छ र अन्य पूर्वाधारको हिसाबले पनि चुनौतीपूर्ण हुन्छ।
हजुर
यसको अवस्था चाहिँ कस्तो छ सर?
हजुर।
हामी जुन तपाईँले भन्नुभएको जस्तो प्लान अनुसार हामी सबै कुराहरू गर्न सक्छौँ?
अब यसमा चाहिँ अब हजुरले भन्नुभएको कुरा एकदमै सही हो। भौतिक संरचनाको निम्ति यो क्रिकेटको एउटा जुन किसिमको अब राष्ट्रिय मापदण्ड अनुसारको त हामीले मैदान चाहिँ अझै पनि पुग्न सकिराखेको चाहिँ छैन। हाम्रो यो उमाकुण्ड गाउँपालिकाको कार्यालय रहेको प्रीति उमाकुण्ड 4मा रहेको मैदानको चाहिँ पुग हामीले मापदण्ड अनुसार चाहिँ पुगेको छैन सर। तर त्यसमा आगामी दिनमा त्यसलाई चाहिँ फेरि कटिङ गरेर त्यो मापदण्ड अनुसार पुर्याउने भन्ने लक्ष्य पनि छ गाउँपालिकाको। र त्यसलाई चाहिँ अहिले त्यो आकार बमोजिमको हामीले कसरी चाहिँ प्रतियोगिता गर्न सक्छौँ भन्ने किसिमले क्रिकेटका रेफ्री, क्रिकेटका प्रशिक्षकजीहरू र सम्बन्धित निकायहरूलाई पनि हामी सल्लाह लिएका थियौँ।
हजुर।
र यसपटक चाहिँ हामी ओपन एकदमै बृहत ढङ्गले त हुँदैन सर, तर पनि यो पालिकाभित्रकै अन्तर्वडा, अन्तर्विद्यालय अथवा चाहिँ यो कसरी हामी सम्भव गराउन सक्छौँ, राम्रो गर्न सक्छौँ भनेर सल्लाह लिने क्रम चाहिँ जारी छ सर। त्यस कारणले गर्दाखेरि मापदण्ड अनुसारकै चाहिँ आकार पुग्नलाई थोरै बाँकी छ। मलाई त लाग्छ अब रामेछाप जिल्लामा सबैभन्दा ठुलो मैदान त अब त्यही प्रीति च्याँदालुकै होला।
हो।
त्यसलाई फेरि ब्याक कटिङ गर्दाखेरि आगामी दिनमा चाहिँ त्यो मापदण्ड अनुसार पुर्याउने, यसपटक चाहिँ त्यो आकार बमोजिमको त्यसलाई कसरी व्यवस्थापन गरेर खेलाउन सकिन्छ, गेम चाहिँ एउटा भोक चाहिँ जगाइदिउँ खेलाडीमा। र यो हामी हिमाली भूभाग भन्नुभयो, हाम्रो यो चाहिँ एकदमै अब अलिक यो जति विकासका कुराहरूमा पनि अलिक सीमान्तकृत भएको, अलिक पिछडिएको भूभाग, तापनि यसलाई चाहिँ नै अब पहाडी इलाकामा एउटा उमाकुण्ड गाउँपालिका जस्तोले यसलाई सुरुवात गरेर यसलाई वृद्धि विकास गरेर चाहिँ भोलि निरन्तर यसलाई अगाडि लाने भन्ने हाम्रो जमर्को चाहिँ योजना चाहिँ बनाएका छौँ सर।
अब यो अलिकति विद्यालय स्तरमा नै कुरा गरौँ न सर। अब जस्तो विभिन्न ठाउँतिर धेरैमा त अब विद्यालयमा चाहिँ खेल शिक्षक नहुँदा पनि समस्या छ। अब कम्तीमा हाम्रा पालिकाहरूले कम्तीमा एक वडा एक खेल शिक्षक पनि राख्न सकेको अवस्था छैन।
हजुर,
एक विद्यालय एक खेल शिक्षकको त परकै कुरा हो होइन।
हो हो।
यस्तै गर्दा चाहिँ हामीलाई चाहिँ खेलकुद गतिविधिहरू सञ्चालन गर्नका लागि सहभागिताको हिसाबले होस्, पर्फर्मेन्सको हिसाबले होस् होइन, सबै हिसाबले हेर्दाखेरि चाहिँ हामीलाई कतिको चुनौती छ सर, यो खेल शिक्षकको अभाव कतिको झेल्नु परेको छ?
होइन, एकदमै यो त हजुरले भन्नुभयो अब एकदमै सही कुरा हो। हामीले त एउटा अवधारणा चाहिँ एक वडा एक खेलकुद मैदान भन्ने थियो, त्यो चाहिँ गाउँपालिकाको कार्यालयले वडाको जनप्रतिनिधिज्यू, गाउँपालिकाको जनप्रतिनिधिज्यू खेललाई एकदम माया गर्नुहुन्छ, युवाहरूलाई माया गर्नुहुन्छ र खेलकुद जगतलाई उहाँहरूले बुझ्नुभएकै कारणले मलाई जहाँसम्म लाग्छ प्रत्येक वडामा चाहिँ हामी दुईवटा वडा, 7वटा वडामा दुईवटा वडा मात्रै खेलकुद मैदानको अलि अभाव छ। बाहेकको वडाहरूमा खेलकुद मैदान चाहिँ वृद्धि विकास हुँदै र त्यो चाहिँ आकार बढ्दै गइराखेको छ। र जहाँसम्म हजुरले भन्नुभयो यो खेलकुद शिक्षक चाहिँ अब नभएको कारणले हामीलाई धेरै चाहिँ चुनौती चाहिँ छ। किन भन्नुहुन्छ भन्दाखेरि राष्ट्रपति रणिक्षेत्र प्रतियोगिताकै कुरा गरौँ, कति विद्यार्थीहरू आफूमा प्रतिभा हुँदाहुँदै पनि त्यो नियमका कुराहरू, खेलसँग सम्बन्धित नियमका कुराहरू, रुल्स रेगुलेसनका कुराहरू चाहिँ जानकारी नभएकै कारणले गर्दाखेरि पनि उसले जति देखाउन सक्थ्यो त्यो प्रतिभा देखाउन नसकेको पनि हामीले देखिराखेका छौँ। र यसलाई चाहिँ नि अब सरकारले यसलाई चाहिँ नितान्त रूपमै जरुरी चाहिँ ठान्नुपर्ने र यसलाई आवश्यक पुरा गर्नुपर्ने देखिन्छ सर। र हाम्रो उमाकुण्ड गाउँपालिकामा पनि अब हामीले त्यही आवश्यक ठानेर आधारभूत शिक्षा चाहिँ विभिन्न खेलसँग सम्बन्धित ज्ञानहरू चाहिँ प्रशिक्षक मार्फत एउटा केन्द्रीय स्तरको सङ्घ मार्फत, प्रदेशको सङ्घ मार्फत विधागत अनुसारको प्रशिक्षक ल्याएर चाहिँ हामीले आधारभूत शिक्षा चाहिँ हामीले पहिला पनि दियौँ र यो साल चाहिँ हामीले समयमै दिन पाएनौँ। बाँकी अब केही समय पश्चात हामीले प्रशिक्षण कार्यक्रम राखेका छौँ। तर प्रत्येक विद्यालयमै एउटा अनिवार्य खेलकुद शिक्षक चाहिँ हुन एकदमै नितान्त जरुरी छ सर, होइन। त्यो खेलकुद शिक्षक हुनुभयो भने मात्रै एउटा प्रारम्भिक चरणमा एउटा चाहिँ उमेरको सबैभन्दा सुरुवात खेलाडी चाहिँ एउटा विद्यालयबाटै निस्किने भएको हुँदा खेलकुद शिक्षक नहुँदाखेरि चाहिँ त्यो गरिएको लगानी, हामीले बोकेको एउटा आशा चाहिँ त्यो अलिक पुरा नभएको चाहिँ पाएको हुन्छ।
हजुर, अब उमाकुण्ड गाउँपालिकामा अब खेलकुद क्षेत्रमा पालिकाले राम्रो लगानी गरेको छ, यो सबैले स्वीकार गरेको विषय पनि हो।
हजुर, एकदमै।
अन्य पालिकाको स्तरमा उमाकुण्ड गाउँपालिकामा खेलकुद क्षेत्रको ठुलो विकास भएको देखिन्छ।
हजुर
अब यहाँहरूले साँच्चै यसको लागि यहाँले भन्नुभएको जस्तै पूर्वाधार विकास हुँदैछ, हामी क्रिकेटसम्म गर्न सक्ने लगभग लगभग त्यो योग्यतामा हामी पुगिसकेका छौँ होइन सर? अब यो अवस्थामा हजुर, यो अवस्थामा अब यहाँहरूले पहल गरेर यो खेलकुद शिक्षकका कुराहरू पनि पालिका स्तरमा कुरा गर्दाखेरि चाहिँ हुनसक्छ यो पालिकाले चाहिँ कम्तीमा एक वडा एक खेलकुद शिक्षक मात्रै राख्थ्यो भने पनि यस्ता गतिविधिलाई अझै चलायमान बनाउन सहज हुन्छ।
हजुर, एकदम। हजुर
यसबारेमा यहाँहरूले केही समन्वय सहकार्य यी कुराहरू सम्बन्धित ठाउँमा गर्नुभएको छ?
हजुर, हामीले गरेको चाहिँ अब कहाँबाट आशा गर्नु र हामी त अब विशेष गरी गाउँपालिकाको अध्यक्षज्यू लगायतका अन्य जति जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, अध्यक्ष उपाध्यक्षज्यू हुनुहुन्छ लगायतका जति कार्यपालिका सदस्यज्यूहरू हुनुहुन्छ र त्यहाँ चाहिँ कार्यालयमा रहनुभएका कर्मचारीज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले प्रत्येक साल चाहिँ हामीले अनुरोध गर्दै आएका छौँ।
हजुर।
र हामीले विशेष चाहिँ अब सम्बन्धित निकाय भनेको हामी जिल्लामा हो, एउटा समन्वय गर्नुपर्ने, त्योभन्दा माथि चाहिँ हामीले गरेका छैनौँ। अब किनभने अब हामीले त्यहाँ गएर हाम्रो प्रस्ताव कति सुनाइ हुन्छ होला भन्ने किसिमको सोचले पनि हामी स्थानीय स्तरमा चाहिँ हामीले एक वडा एक शिक्षक के भन्छ एउटा मावि स्तरको विद्यालयमा अनिवार्य एउटा खेलकुद शिक्षक चाहिँ हुन जरुरी छ भनेर पटक पटक हामीले चाहिँ गाउँपालिकाको कार्यालयका सम्बन्धित व्यक्तिहरूलाई उहाँहरूलाई हामीले भनेकै छौँ र अनुरोध पनि गरेका छौँ। सँगसँगै एउटा पालिका स्तरको हेर्ने प्रशिक्षक पनि एउटा चाहिँ भइदिनु भयो भने प्रत्येक विद्यालय अब खेलकुद गतिविधिका कुराहरू, प्रशिक्षणका कुराहरूलाई चाहिँ निगरानी गर्ने, निरीक्षण गर्ने एउटा चाहिँ खेलकुद प्रशिक्षक र प्रत्येक विद्यालयमा एउटा अनिवार्य खेलकुद शिक्षक चाहिँ जसरी भए पनि व्यवस्थापन गर्नु पर्यो भनेर हामीले अनुरोध गरेका छौँ। र पालिका मार्फत हुँदै प्रदेश सँगसँगै जिल्ला प्रदेश सँगसँगै अब सम्बन्धित निकायमा चाहिँ उहाँहरू मार्फत पनि अब अनुरोध गरेका छौँ, यसो गरिदिनु पर्यो भनेर हामीले। र हामी पनि अब हामीले सक्ने किसिमले हामी कति सक्छौँ सम्बन्धित निकायलाई हामीले पनि अब अनुरोध गर्नेवाला छौँ सर।
हजुर हजुर। अब यो खेलकुद अब सिजनेबल चलायमान भन्दा पनि अब यसको त तपाईँको दिगोपनाका कुराहरू रहन्छ होइन, त्यस्तै गरी यसको त व्यावसायिक पनि बनाउनु छ नि त, हामीले हाम्रा खेलाडीहरूलाई टिक्ने बिक्ने पनि बनाउनु छ होइन त।
हजुर हजुर हजुर
त्यसैले यसलाई अब जस्तो निजी क्षेत्र गैर सरकारी निकायहरू अन्य हुन्छ, व्यक्तिसँग पनि सहकार्य समन्वयमा चाहिँ हामीले गतिविधि अलिकति चलायमान बनाउन सक्छौँ। हाम्रो जस्तो भूगोल भएको पालिकामा यो चाहिँ कतिको सम्भावना छ सर, जस्तो निजी क्षेत्र, सङ्घ संस्था अथवा कुनै व्यक्तिहरूसँग पनि समन्वय सहकार्य गरेर खेलकुद गतिविधिलाई अलि माथि पुर्याउने?
हजुर एकदमै हजुरको यो जति हामी त अब यो खेलकुद जगतमा अब निकाय सँगसँगै हजुरले भन्नुभयो कुनै पनि सङ्घ संस्था व्यक्तिसँग कति सम्भावना छ भन्नुभयो। अब हामीलाई त चाहिएको बस खेलकुदमा लगानी चाहियो हो।
हजुर।
लगानी चाहे त्यो निजीबाट आओस्, अब सरकारी, अब सरकारको तर्फबाट आओस्, त्यसलाई त स्वागत गर्नैपर्छ हामीले, होइन सर? अनि त्यस कारणले गर्दा निस्वार्थ ढङ्गले र निष्पक्ष ढङ्गले अब दाताहरू निस्किनुहुन्छ भने पनि उहाँहरूलाई हामीले स्वागत गर्ने नै हो र सरकारलाई पनि हामीले त पटक पटक हामीले अनुरोध गर्दै आएका नै छौँ। तसर्थ अब जति धेरै लगानी भइदियो त्यति नै चाहिँ खेलकुद पनि हामीले कार्यक्रमहरू त्यसलाई चाहिँ निरन्तरता दिन सक्थ्यौँ र संरचना, भौतिक संरचनाहरू पनि अब यो खेल अनुसारको र राष्ट्रिय मापदण्ड अनुसारको भौतिक संरचनाहरू पनि विकास, वृद्धि विकास गर्दै लान पाउने थियौँ भन्ने नै हाम्रो अपेक्षा छ।
समय र संवादको लागि यहाँलाई विशेष धन्यवाद।
धन्यवाद। हजुरले पनि मेरो आफ्नो केही भनाइहरू चाहिँ यो राख्ने मौका दिनुभयो, त्यसको लागि हृदयदेखि नै हजुरलाई धेरै धेरै धन्यवाद, आभार प्रकट गर्दछु।
उमाकुण्ड गाउँपालिकामा खेलकुद विकासका लागि कस्ता योजनाहरू बनाइएका छन्, खेलकुद क्षेत्रका लागि कति बजेट छुट्याइएको छ र प्राथमिकता कसरी निर्धारण गरिएको छ, खेल मैदान, कभर्ड हल तथा अन्य खेलकुद पूर्वाधारको वर्तमान अवस्था कस्तो छ, विद्यालय स्तरमा खेलकुद गतिविधि विस्तार गर्न खेलकुद विकास समितिको भूमिका कस्तो छ लगायतका बारेमा उमाकुण्ड गाउँपालिका खेलकुद विकास समितिका अध्यक्ष सुदीप सुनवारसँग गरिएको कुराकानी सुन्दा सुन्दै रेडियो कार्यक्रम हाम्रो उमाकुण्डको आजको समय सकियो। कार्यक्रमको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? आफ्ना सुझाव, सल्लाह र प्रतिक्रिया अवश्य दिनुहोला। यस्तै उमाकुण्ड गाउँपालिका, गाउँपालिकाका विषयगत शाखाहरू र वडा कार्यालयहरूले सम्पादन गरेको कामका बारेमा कुनै प्रश्न वा जिज्ञासा छन् भने तपाईले हाम्रो फोन नम्बर 048 590 018मा फोन गरेर रेकर्ड गराउन वा टिपाउन पनि सक्नुहुनेछ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको अर्को अङ्कमा यहाँका सुझावहरू समेतलाई समेटेर नयाँ विषयवस्तुका साथ आउने नै छौँ। आजको कार्यक्रमबाट मनवराज श्रेष्ठ सहित कार्यक्रम उत्पादक टिमलाई पनि बिदा दिनुहोस्। अर्को कार्यक्रममा फेरि भेटौँला। नमस्कार।